ल साथीहरू है, तपाईहरुको सहयोग चाहिँ म यहाँ बिरामीको बुवालाई हस्तान्तरण गर्दैछु। अहिले चाहिँ हामी यहाँ रेणु बहिनीको या अनु बहिनीको बुवासँग छौँ हामी। उहाँ चाहिँ हाम्रो बिरामी अनु बहिनी हुन्छ र। Hello guys, welcome to another vlog. आजको भ्लग चाहिँ एउटा सहयोग भ्लग रहेको छ। मलेसियाबाट मलाई मेरो साथी खेमराज खत्रीले चाहिँ एउटा बिरामी उहाँ भोजपुरको हुनुहुँदो रहेछ अरे, र उहाँहरूको लागि चाहिँ उहाँहरूले सहयोग सानो पठाउनु भएको रहेछ। र त्यसको लागि अहिले चाहिँ म पैसा निकाल्नु जाँदै, अब हिजो जाउँ भनेको है, अब हिजो होलीले बिदा भइहाल्यो। उहाँले चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको थियो, सानो एउटा भिडियो क्लिप बनाइदिनु नि भनेर, त्यही भएर हो। पानी पर्नु खोज्दैछ है धरानमा, अहिले पानी पर्दैछ अलिअलि। म चाहिँ यहाँ बुद्ध चोकमा निकाल्नु पर्ला पैसो। लाइनतिर लाग्यो, पैसा निकालिसकेँ मैले है। टोटल पैसा चाहिँ 11,450 रहेको छ। अब उहाँलाई मैले कल गरिसकेँ, भित्र हुनुहुँदो रहेछ उहाँ। बिरामी बहिनीको बाबालाई कल गरेको थिएँ। रोगी हुनु जस्तो दुःख चाहिँ केही होइन है, सारा सम्पत्ति पनि जान्छ, स्वास्थ्य पनि बिग्रिन्छ, परिवारले पनि दुःख पाउँछ। अहिलेको हरेक खानपानमै विषादी विषादी छ है। पहिला पहिला चाहिँ अब बुढो बुढो भएर मात्र मरिन्छ भन्ने कल्पना गरिन्थ्यो। अहिले त बुढो न बच्चा रोगले च्यापेपछि मर्ने र बाँच्नेको त ठेगानै छैन हौ। म चाहिँ अहिले हस्पिटल आइपुगेँ। उहाँको बुवालाई कल गर्छु म।
प्रचार गर्ने एउटा त्यो बहाना पनि रहेछ क्या त्यो चिया बाजे। प्रचारात्मक पोस्ट भन्छ क्या त्यसलाई।
हेलो अङ्कल, तपाईँ यता बाहिर निस्किनु न ल, म माथि निस्किसकेको छु। ए हुन्छ हुन्छ, हस्। ल अहिले चाहिँ हामी यहाँ रेणु बहिनीको या अनु बहिनीको बुवासँग छौँ हामी। उहाँ चाहिँ हाम्रो बिरामी अनु बहिनी हुन्छ र। मलाई तपाईँले खेमराज खत्री त चिन्नुहुन्न होला, तपाईँले दिलबहादुर श्रेष्ठ।
दिल दिलबहादुर अस्ति बोलेको थिएँ नि त्यो
हजुर हजुर, त्यो त तपाईँहरू कोसँग बोल्नुभयो मलाई पनि थाहा भएन। मलाई खास यो सहयोग चाहिँ खेमराज खत्रीले पठाउनु भएको र उहाँहरू तिन चारजनाले पठाउनु भएको रहेछ।
हजुर।
म चाहिँ अहिले
भान्जीलाई हेर्न आइरहेको थिएँ हामी। वा आइहालेको ल।
भोजपुर एकता समाजबाट 5000 र खेमराज खत्रीबाट 2500, दिलबहादुर श्रेष्ठबाट 1450 र दिलीप श्रेष्ठबाट 2500, जम्मा तपाईँहरूलाई 11,450 चाहिँ सहयोग पठाउनु भएको छ है।
भान्जी
तपाईँहरू परिवारै हुनुहुन्छ है?
हजुर। ए छैन, बहिनी हो यहाँ, बहिनी त अब जान लागेको यहाँ।
परिवारै हुनुहुन्छ त? ए ए ए
हामी बाबु छोरी छौँ अनि एकजना भतिजी नै छ यसो फुपूहरूलाई।
ए ए ए ल साथीहरू है, तपाईँहरूको सहयोग चाहिँ म यहाँ बिरामीको बुवालाई हस्तान्तरण गर्दैछु।
म त एकजना के भने औषधि प्लास्टर गर्नु पनि यहाँ माथि नै रहेछ, माथि नै रहेछ, तल आउँछ भने
ल यो लिनुहोस् त 11,000।
हजुर माथि नै रहेछ।
यदि तपाईँहरू अरू कोही अब सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो अनु बहिनीलाई चाहिँ अब सहयोग गर्नुहोला। म उहाँको कन्ट्याक्ट नम्बरहरू तपाईँहरूलाई डिस्क्रिप्सनमा दिन्छु होइन। अब अहिले चाहिँ उहाँको सुधार अलिक राम्रै भइरहेछ होइन।
हजुर हल्का सुधार भएको छ।
तपाईँको एमआरआईमा चाहिँ के रिपोर्ट देखियो?
एमआरआईको रिपोर्ट त अहिले भर्खरै त लिएर आएको होइन, भर्खर ल्याउनु डक्टरले हेर्नुभएको।
ए फुल बडी एमआरआई गर्नुभएको?
हजुर हजुर।
ए खास चाहिँ बहिनीको पहिला चाहिँ के थियो यो चाहिँ?
पहिले चाहिँ यो पाता दुख्ने थियो, पाता दुख्नेदेखि सास फेर्न गाह्रो भयो, अनि त्यसपछि लिएर आयौँ।
हजुर हजुर
अनि इमर्जेन्सीमा भर्ना गर्ने बित्तिकै टाइममै फेरि त्यतिखेर झनै गाह्रो भयो।
हजुर हजुर
अनि त्यसपछि इमर्जेन्सीबाट सिधै एक डेढ घन्टा पनि नबसिकन आइसियुमा भर्ना गरिदिनु भयो।
हजुर हजुर
अनि भर्ना गरेपछि अब प्रेसर पनि लो, मुटुको उस पनि के बल पनि खराब अरे भन्नुभयो।
हजुर हजुर
त्यसलाई औषधि दिँदै दिँदै हल्का सुधारमा ल्याउनु भयो। एकैचोटि परेको प्रेसर पनि लो, फोक्सोमा पानी पनि जमेको, मुटुको पनि असर देखिएको हुनाले अनि एकैचोटि सबैलाई यही हो रोग भनेर।
हजुर। अहिले यहाँको रिपोर्टहरू राम्रै आइरहेछ, सुधार भइरहेछ।
हजुर अहिले ठिक ठिक सबै सुधार हुँदैछ भन्ने कुरा गर्नुहुन्छ डाक्टर साहबहरूले।
ए हजुर।
कति दिन बस्नुपर्ने भनेर चाहिँ थाहा छैन।
ए ए ए त्यही त साथीहरूले सहयोग जुटाउँदै हुनुहुँदो रहेछ होइन। अब अलिकति साथीहरूले चाहिँ अब यति भए पनि अब उहाँहरूलाई सानो आवश्यक खर्चहरू पुरा हुँदै गर्छ। अब बिस्तारो साथीहरू जुट्नु भएको रहेछ, अब आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो इच्छाले अब सहयोगहरू गर्दै हुँदो रहेछ।
उहाँहरूलाई पनि अब धन्यवाद, टाढा बसेर पनि यति सहयोग गरिदिनु भएकोमा।
हजुर हजुर हजुर। यदि अब तपाईँले आम्चोक कहाँ भन्नुभयो?
आम्चोक 9 नम्बर, आम्चोक गाउँपालिका 9।
ए आम्चोक, ए आम्चोक गाउँपालिका। यदि अब आम्चोक गाउँपालिकाको साथीहरूले हेर्दै हुनुहुन्छ भने, उहाँलाई चिन्नुहुन्छ भने सहयोग गर्नुहोला। र उहाँको चाहिँ अब सुधार अलिकति राम्रो आइरहेको छ, तर पनि अब अलिक उहाँको अवस्था चाहिँ हिजो अलिकति निकै नाजुक नै थियो। अब आशा गरौँ भोलिको समयमा पनि उहाँको चाहिँ अब स्वास्थ्य सुधार भएको सुन्नु पाऊँ र तपाईँ हामीले गरेको सहयोगले अब हाम्रो बहिनीको जीवनमा चाहिँ केही परिवर्तन ल्याओस् है त भन्दै। भित्र अब भिडियोहरू बनाउनु नदिने रहेछ र यसो छिटो मिठो मैले अब साथीहरूको रिक्वेस्ट अनुसार बनाएको छु है। अब अलिकति बिरामी बहिनीको पनि सुधार भइराखेको रहेछ। अब बहिनीसँग बोल्नु त यसो अलिकति मन थियो, तर पनि अब बहिनी पनि फोनतिर अलिकति हेरिरहेको थियो। त्यही पनि फेरि अब भरे डक्टरहरूले भिडियो बनाउनु नदिने पो हो कि भनेर त्यति मात्रै भिडियो बनाएँ है।